नमस्कार। ल, आज बिहान 6 बजेबाट भएको परीक्षाको फिडब्याक कक्षामा हामी जोडिएका छौँ। आज साप्ताहिक परीक्षा सेट 21 भएको थियो है। सेट 21 को क्वेसनहरू तपाईहरुलाई कस्तो लाग्यो सेयर गर्नुहोला। ओके, सो क्वेसनमा जानुभन्दा अगाडि हामी यसको रिजल्टतर्फ अगाडि बढ्छौँ। ओके, बिहान गर्न नभ्याउनु भएको साथीहरूको लागि बेलुका 6 बजेबाट पनि भएको थियो। अहिले चाहिँ तपाईहरु आफैले गर्न मिल्छ, पाउनुहुन्छ। ओके, आजको यो सेटमा फर्स्ट हुनुभएको छ 98 मार्क्स ल्याउनु भएर विनिता चौधरीजी बर्दियाबाट। सेकेन्ड हुनुभएको छ 96 मार्क्स ल्याउनु भएर रञ्जना चौधरीजी हुनुहुन्छ ललितपुरबाट। थर्ड हुनुभएको छ 90 मार्क्स ल्याउनु भएर सन्तोष पाण्डे सर हुनुहुन्छ रूपा कास्कीबाट। र बाँकी साथीहरूको नाम मैले स्क्रिनमा सिरियल्ली देखाइरहेको छु। ल, 103 जना साथीहरूको यो रिजल्ट थियो है। अब यो रिजल्ट पछाडि क्वेसनतर्फ अगाडि बढ्छौँ। ओके, सो यो छुटेको खण्डमा यो क्वेसन तपाईहरुको छुटेको छ भने चाहिँ यो क्वेसनलाई फेरि गर्न मिल्ने बनाएको छु। गरिसक्नु भएको साथीहरूले पनि र छुटेको साथीहरूले पनि यो गर्न सक्नुहुन्छ है। क्लासरुममा छ यो सेट 21। त्यसपछिको सेटहरू पनि यदि अभ्यास गर्न बाँकी हुनुहुन्छ भने त्यो अभ्यास गर्न सक्नुभयो है। डेली सेटहरू पनि छ, विकली सेटहरू 21वटा छ, डेली सेटहरू 11-12वटा छ। ल, अब आजको क्वेसनतर्फ हामी अगाडि बढ्छौँ। यो सेट 21 को पहिलो क्वेसन एकदम सजिलो थियो है। आजको क्वेसन सेट चाहिँ सम्भवतः मलाई लाग्छ सजिलो है, अरू सेटभन्दा सजिलो थियो। सो आजको सेट यो 21 को पहिलो क्वेसन है, पहिलो क्वेसन छ, सूर्यको विकिरण मापन गर्न सकिने यन्त्रलाई के भनिन्छ? A heliograph, B telescope, C helioskop, D paraheliometer. Heliograph, telescope, helioskop, paraheliometer. सूर्यको विकिरण मापन गर्न सकिने यन्त्रलाई के भनिन्छ? 80 भनेको त राम्रो मार्क्स हो त अनि है। ओके, यसको right answer option number D paraheliometer है। सूर्यको विकिरण नाप्ने भनेको छ है। सूर्यको विकिरण नाप्ने यन्त्र के हो त? पाराहेलियोमिटर। सूर्यलाई हेर्न सक्ने, सूर्यलाई हेर्न मिल्ने है, हेर्न मिल्ने भन्यो भने चाहिँ हेर्नको लागि प्रयोग गरिन्छ हेलिस्कोप, तर विकिरण नाप्ने यन्त्र चाहिँ पाराहेलियोमिटर। क्वेसन नम्बर 2, अन्तरिक्षमा प्रवेश गर्ने फ्रान्स कतियौं राष्ट्र हो? अन्तरिक्षमा प्रवेश गर्ने फ्रान्स कतियौं राष्ट्र हो? ए तेस्रो, बी चौथो, सी पाँचौं, डी छैठौं।
ओके, सो यसको right answer option number A तेस्रो हो। फ्रान्स चाहिँ तेस्रो राष्ट्र हो। आरएएफ, ऱ्याफ जेसिआई, ऱ्याफ जेसिआई भनेर सम्झिनु है त। अन्तरिक्षमा प्रवेश गर्ने राष्ट्रहरूलाई सम्झिँदाखेरि ऱ्याफ जेसिआई भनेर सम्झिनु। सबभन्दा पहिलो रुस, दोस्रो अमेरिका, तेस्रो फ्रान्स, चौथो जापान, पाँचौँ चाइना, त्यसपछि इन्डिया हो है। सो तेस्रो नम्बरमा के छ? तेस्रो नम्बरमा एफ, एफबाट फ्रान्स। क्वेसन नम्बर 3, भूमध्य रेखामा पर्ने महादेश कुन कुन महादेशमा कुन पर्दछ? भूमध्य रेखामा पर्ने महादेशमा कुन पर्दछ? A Africa, B Europe, C Uttar America, D Antarctica. भूमध्य रेखामा पर्ने महादेशमा कुन पर्दछ? ल भन्नुहोस् त, ठिक्क भूमध्य रेखामा पर्ने कुन हो त? तपाईहरुलाई मैले पुरै पिक्चर नै गराएर चाहिँ गराएको छु, देखाएको छु है। हाम्रो यसरी गोलो पृथ्वी बन्दाखेरि यो बिचको लाइन, ठाडो लाइनलाई चाहिँ प्रधान मध्याह्न रेखा भन्छ। प्रधान मध्याह्न रेखा। तेर्सो लाइन चाहिँ के भन्छ त्यसलाई चाहिँ भूमध्य रेखा भन्छ। यो तेर्सो लाइनमा पर्ने भनेको चाहिँ एउटा यहाँनिर अफ्रिका पर्छ। अफ्रिका त बिचमा पर्छ, त्यही भएर अफ्रिका सबैभन्दा गर्मी हो। भूमध्य रेखामा बिचमा पर्ने भएर सबैभन्दा गर्मी हो है अफ्रिका। अनि त्यसपछि एसिया यहाँनिर पर्छ। एसियाको थोरै भाग पनि यहाँ भूमध्य रेखामा पर्ने भएर यो पनि भूमध्य रेखामा पर्छ एसिया, यो अफ्रिका भयो। अनि अर्को भनेको चाहिँ दक्षिण अमेरिका है। दक्षिण अमेरिका भनेको त यहाँनिर पर्ने हो नि त। सो दक्षिण अमेरिका भनेको यहाँनिर पर्ने हो। सो यहाँनिरको दक्षिण अमेरिका पनि, दक्षिण अमेरिका साउथ अमेरिकाको पनि के त भन्दा केही भागहरू भूमध्य रेखामा पर्छ। धेरै भाग भूमध्य रेखामा पर्ने चाहिँ कुन हो त भन्दा अफ्रिका हो। अफ्रिका सबभन्दा गर्मी भनेपछि अफ्रिका पनि भूमध्य रेखामा पर्ने हैन। अनि त्यसपछि अरू त छँदै छैन रहेछ यहाँ। ए भूमध्य रेखामा नपर्ने भनेको छैन रहेछ, पर्ने कुन महादेश भनेको छ अफ्रिका नै भइहाल्यो। तिनवटा पर्छ है, फेरि ख्याल गर्नु होला है। एसिया पर्यो, अफ्रिका पर्यो अनि दक्षिण अमेरिका पर्यो, तिनवटा पर्छ। यहाँ तिनवटा मध्ये एउटा अफ्रिकामा दिएको छ, त्यही भएर अफ्रिका राइट भयो। त्यसो भए प्रधान मध्याह्न रेखामा कुन पर्दछ भन्नु त? यो सिधा प्रधान मध्याह्न रेखामा चाहिँ कुन पर्छ होला? एउटा त अफ्रिका पर्यो होइन, अफ्रिका प्रधान मध्याह्न रेखामा पनि छ, भूमध्य रेखामा पनि छ। प्रधान मध्याह्न रेखा भूमध्य रेखा दुईटैमा छ है, दुवैमा छ। दुवैमा भएको एउटा मात्र छ अफ्रिका, त्यस्तो पनि क्वेसन सोध्न सक्छ है। अनि अरू कुन पर्दछ? यहाँनिर माथि युरोप पर्छ हो, यहाँनिर माथि युरोप पर्छ। अनि त्यहीभन्दा तल फेरि यहाँनिर तल मुनि के पर्छ? अन्टार्क्टिका पर्छ, हो कि होइन? अन्टार्क्टिका महादेश तल पर्छ नि त। भनेपछि कुन कुन पर्यो? अन्टार्क्टिका महादेश, अफ्रिका र युरोप चाहिँ प्रधान मध्याह्न रेखामा पर्ने तिनवटा महादेशहरू हुन्। क्वेसन नम्बर 4, अवस्थितिको आधारमा पूर्वदेखि पश्चिमको क्रममा रहेको अवस्थितिको आधारमा पूर्वदेखि पश्चिमको क्रममा रहेको महादेशको क्रम कुन ठिक छ? पूर्वदेखि पश्चिममा रहेको महादेशको क्रम कुन ठिक छ? ल भन्नु, सबभन्दा पूर्वमा के, त्यसपछि पश्चिममा के? पूर्वबाट पश्चिमतिर आउनु पर्यो, कुन चाहिँ क्रम राइट होला? मैले फर्मुलाबाट पनि याद गर्न लगाएको थिएँ, चित्रबाट पनि याद गर्न लगाएको थिएँ है, चित्रबाट पनि याद गर्न लगाएको थिएँ। एउटा फर्मुला तपाईँहरूलाई मैले भनेको थिएँ नि, अ ए अ ए यु अ अन दौ अम, अ ए यु अ अन दौ अम, सुन्नु भएको छ नि होइन? सबभन्दा पूर्वमा अस्ट्रेलिया हो, सबभन्दा पूर्वमा अस्ट्रेलिया, अ ए अ ए सबभन्दा पूर्वमा अस्ट्रेलिया है। अस्ट्रेलिया कहाँ छ? यहाँ छ, यहाँ छ भनेपछि एसिया रङ, एसिया रङ, दुईटा मध्ये एउटा भयो। अ ए अस्ट्रेलिया पछि एसिया, अ ए यु अ अन, यु अ अन, यु अ अन भनेपछि युरोप आउनु पर्यो तेस्रोमा। यहाँ के आइरहेछ? अफ्रिका आइरहेछ तेस्रोमा, भनेपछि डी पनि रङ, अप्सन नम्बर सी चाहिँ राइट है त। अ ए यु अ अन, अन भनेको अन्टार्क्टिका, दौ अम, दौ, दौ भनेको एउटा दक्षिण एउटा उत्तर, अम भनेको अमेरिका।
यसरी हामी सम्झिन्छौँ है। ल, क्वेसन नम्बर 5, नेपालको उत्तर वाहिनी नदी भनेर कुन नदीलाई चिनिन्छ? मलाई त चित्रबाट याद छ, हो चित्रबाट याद गर्नुभयो भने झनै राम्रो होइन। ओके, नेपालको उत्तर वाहिनी नदी भनेर कुन नदीलाई चिनिन्छ? त्रिशुली, सानोभेरी, कर्णाली, कर्मनाशा। उत्तर वाहिनी नदी भनेर चाहिँ कर्मनाशालाई चिनिन्छ। उत्तर वाहिनी नदी भनेको कर्मनाशा हो, कर्मनाशा है। क्वेसन नम्बर 6, नेपाल र तिब्बत बीच व्यापारिक नाका ओलाङ चुङ्गोल ताप्लेजुङमा पर्दछ भने किमाथाङका कहाँ पर्दछ? किमाथाङका भन्ने चाहिँ कहाँ पर्दछ? ओलाङ चुङ्गोल ताप्लेजुङमा पर्दछ भने किमाथाङका चाहिँ कहाँ पर्दछ भन्ने प्रश्न छ। सङ्खुवासभा, रसुवा, गोर्खा, मनाङ। ल भन्नु त कहाँ पर्छ किमाथाङका, कहाँ पर्छ? नाकाहरू तपाईँले पढ्नु भएको छ कि छैन? नाकाहरू, विभिन्न नाकाहरू पढ्नु भएको छ कि छैन? नेपालको भूगोल एकाइ 3, नेपालको भूगोल एकाइ 3 बाट यो क्वेसन रहेको छ। ओके, ल किमाथाङका कहाँ पर्छ? किमाथाङका सङ्खुवा सभामा पर्दछ है। किमाथाङका कहाँ पर्छ? सङ्खुवा सभामा पर्दछ। Option number A Sankhuwasabha, Sankhuwasabha. Okay, so यो ख्याल गर्नु होला है। अब अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 7, राणाकालमा 35 जिल्ला विभाजन गरिएको नेपालमा पहाड र तराईमा कति कति जिल्लाहरू रहेका थिए? पहाड र तराईमा कति कति जिल्लाहरू चाहिँ रहेका थिए? 35 जिल्ला विभाजन गर्दा पहाड र तराईमा चाहिँ कति कति जिल्लाहरू रहेका थिए? ल यो क्वेसन पनि अलि ख्याल गरौँ। कति जिल्ला भन्नुहोस् त? पहाड र तराईमा कति जिल्ला? 35 जिल्ला विभाजन गर्दा पहाड 23, पहाड 23 भयो भने 35मा कति बाँकी अब? 12, तराईमा 12। अप्सन नम्बर ख यसको राइट एन्सर, पहाड 23 तराई 12, पहाड 23 तराई 12। ओके, ल यो 35 जिल्ला विभाजन है कसको पालामा हो थाहा छ तपाईँहरूलाई? राणाकालमा। तर राणाकालमा विशेष गरी कसको पालामा यो भएको 35 जिल्ला? वीर शमशेरको पालामा है। यो वीर शमशेरको पालामा भएको हो यो खासमा है त, यो ख्याल गर्नु होला है। ल क्वेसन नम्बर 8, राष्ट्रिय निशाना छाप कहिलेबाट प्रचलनमा आयो? राष्ट्रिय निशान छाप कहिलेबाट प्रचलनमा आयो? 19 पौष 1, 17 पौष 1, 2019 वैशाख 1, 2017 पौष 9। राष्ट्रिय निशान छाप कहिले प्रचलनमा आयो? ओके, सो यसको राइट एन्सर भनेको पुस 1 मा हो है, 2019 पुस 1, 2019 पुस 1 मा हो है। ओके, निशान छाप प्रचलनमा आएको चाहिँ 19 पुस 1 मा हो। निशाना छाप चाहिँ नेपालको संविधानको कति अनुसूचीमा छ? नेपालको संविधानको कति अनुसूचीमा छ निशान छाप? पहिला झन्डा फरफराउँछ अनि गीत गाउने, गीत गाइसकेपछि गीत गायौँ हामीले भनेर के गर्ने रे? छाप ठोक्ने। अनुसूची 3 मा छ है। यो निशाना छाप चाहिँ अनुसूची 3 मा छ है, अनुसूची 3 मा छ। ओके, क्वेसन नम्बर 9, हुम्ला सदरमुकाम सिमीकोट, हुम्लाको सदरमुकाम सिमीकोट राष्ट्रिय सडक सञ्जालमा कहिले जोडियो? हुम्ला सदरमुकाम सिमीकोट राष्ट्रिय सडक सञ्जालमा कहिले जोडियो? 82 असार 22, 82 असार 23, 82 साउन 22, 82 साउन 23। 82 त 82 नै हो हैन, असार हो कि साउन हो? असार हो। त्यसो भए असारको कुन त 22 कि 23 हो? असारको कुन होला? असार 2 2 मा हो, असार 2 2, असार 22 मा। क्वेसन नम्बर 10, नेपालमा पहिलो बजेट पेश गर्ने अर्थमन्त्री को हुन्? नेपालको पहिलो बजेट पेश गर्ने अर्थमन्त्री को हुन्? नेपालको पहिलो बजेट पेश गर्ने अर्थमन्त्री को हुन्? ल, को हुन् भन्नुहोस् त? वर्षमान पुन, महेश आचार्य, मातृका प्रसाद कोइराला, सुवर्ण शमशेर। ओके, सो यसको right answer option number A, Suvarna Shamsher. नेपालको पहिलो अर्थमन्त्री नै सुवर्ण शमशेर हुन्। 2007 सालको मन्त्री परिषद गठन हुँदाको अर्थमन्त्री सुवर्ण शमशेर है। ल, पहिलो अर्थमन्त्री सुवर्ण शमशेर हुन्। ओके, क्वेसन नम्बर 11, वातावरणीय क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार कुन हो? वातावरणीय क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार कुन होला? वातावरणीय क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार कुन हो? Blue Planet, Goldman Prize, Global 500, Grand Conservation Award. कुन होला भन्नुहोस् त? यस, सबैभन्दा ठुलो भनेपछि ब्लू व्हेल सम्झिने हो। सबैभन्दा ठुलो भनेपछि के सम्झिने? ब्लू व्हेल। ब्लू व्हेल सम्झिनु पर्यो है, ब्लू व्हेल सम्झिनु पर्यो। अब ब्लू व्हेल सम्झिँदाखेरि त ब्लू प्लानेट सम्झिहाल्छौँ हामी ठुलो। नोबेल पुरस्कार भन्यो भने चाहिँ कुन होला? नोबेल पुरस्कार, वातावरणीय क्षेत्रको नोबेल पुरस्कार चाहिँ कुन होला? नोबेल भनेको चाहिँ गोल्ड हो कि, गोल्डम्यान, गोल्डम्यान भन्छौँ है त। क्वेसन नम्बर 12, अर्निथोलोजी के को बारेमा अध्ययन गर्ने विज्ञान हो? अर्निथोलोजी के को बारेमा अध्ययन गर्ने विज्ञान हो? ल, अर्निथोलोजी चाहिँ अर्नी भन्ने बित्तिकै चराको चित्र बनाउने पन्छी, चरा सम्बन्धी अध्ययन गर्ने विज्ञान हो, चरा सम्बन्धी। बायोफ्लक्स भन्यो भने चाहिँ माछा हो। क्वेसन नम्बर 13, संयुक्त राष्ट्र सङ्घीय विशेषीकृत निकायको मुख्य कार्यालय रहेको ठाउँबीच जोडा मिलाउनुहोस्। यो जोडा मिलाउनु पर्छ। खाद्य तथा कृषि सङ्गठन एफएओ, खाद्य तथा कृषि सङ्गठन एफएओ कुनसँग पर्छ, मिल्छ जोडा? कृषि खाद्य भनेको छ। कृषिमा जहिले पनि के हुन्छ, मैले लिङ्क गर्न सिकाएको थिएँ नि तपाईँहरूलाई, मैले लिङ्क गर्न सिकाएको थिएँ। कसरी सिकाएको थिएँ? कृषिमा खानेकुराहरूमा रोप्ने भनेको थियो, रोप्ने भनेको रोप्ने के? रोम। अनि पैसा भन्ने बित्तिकै अन्तर्राष्ट्रिय मुद्रा कोष, पैसा भन्ने बित्तिकै पैसा चाहिँ के त भन्दा, पैसा चाहिँ के त भन्दा टनका टन पैसा भन्ने, टनका टन पैसा B4 है। ल, अब ए को 2 रहेछ, ए को 2 कहाँ छ हेर्नु, ए को 2, ए को 2 यहाँ छ, बी को 4, ए को 2 बी को 4 त्यहाँसम्म त पुगिसक्यो। WHO कहाँ छ? WHO पछाडि ओ आयो भने ओ आउनेहरू सबै के हो अरे? ओ जेनेभा, ओएच ओएच आयो भने है, ओ जेनेभा, ओ जेनेभा, ओ जेनेभा भन्नु पर्यो है त। ल, यसरी चाहिँ हामी यसलाई याद गर्छौँ। ओके, ल यो तिनवटा हामीले जोडा मिलायौँ। अप्सन नम्बर कुन राइट रहेछ? ओ जेनेभा भनेपछि ओ जेनेभा, ओ कतिमा? एकमा पर्यो होइन। युनेस्को चाहिँ पेरिसमा पर्यो। सीको 1 भनेपछि सीको 1, अप्सन नम्बर सी चाहिँ राइट, अप्सन नम्बर सी चाहिँ राइट। ल, पढेको भएर पो आएको त नि, यो तपाईँले नपढ्नु भएको भए कहाँ आउँथ्यो त तपाईँलाई है। नपढेको क्वेसन त एकदम सिम्पल क्वेसन आयो भने ए गाह्रो भन्छौँ हामी, नपढेकोलाई गाह्रो भन्छौँ। जुन क्वेसन चाहिँ कभर गर्न सक्नुहुन्न नि, एकदम इजी क्वेसन पनि ए गाह्रो कहाँबाट आयो भन्छौँ। रेगुलर पढिरहेको कुरा पढिरहेको चाहिँ जस्तो सुकै गाह्रो पनि हामी मिलाउँछौँ है। ल, अब अर्को, नेपालको राष्ट्रिय फल तलको मध्ये कुन हो? नेपालको राष्ट्रिय फल तलको मध्ये कुन हो? आँप, स्याउ, लप्सी, सुन्तला। ल, नेपालको राष्ट्रिय फल चाहिँ के हो त? सुन्तला है, सुन्तला नेपालको राष्ट्रिय फल भनेर घोषणा भएको छ। ओके, लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरियो? लुम्बिनी प्रदेशलाई साक्षर घोषणा कहिले गरियो? कहिले गरियो होला? 82 पुस 13, 82 पुस 13, 82 असोज 13, 82 असोज, 82 जेठ 9। कहिले गरियो? तपाईहरुले समसामयिक हेर्नु भएको छ नि हैन? समसामयिक हेर्नु भएको छ कि छैन? ल, समसामयिक महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरू अलिकति ख्याल गर्नुहोला है। अस्ति मैले समसामयिक गराउँदाखेरि सबै लगभग लगभग समसामयिक हामीले कक्षामा छलफल गरेको सबै क्वेसनहरू त्यही कक्षामा छलफल गरेकोबाट आएको थियो है। तपाईँले कतिको याद गर्नुभयो होइन, लास्टमा अन्तिम अन्तिममा चाहिँ क्लासमा आउनु हुँदाखेरि। ओके, सो यसको right answer option number A, पुस 13, 82 पुस 13 है, 82 पुस 13 मा हो। ओके, 82 पुस 13 मा है त, यसलाई ख्याल गर्नुहोला। अब अर्को क्वेसनमा जाउँ। हबलको नियमअनुसार कुनै ग्यालेक्सीको पृथ्वीबाट टाढिने गति कसरी परिवर्तन हुन्छ? हबलको नियमअनुसार कुनै ग्यालेक्सी पृथ्वीबाट टाढिने गति कसरी परिवर्तन हुन्छ? दूरी बढेसँगै गति बढ्छ, दूरी बढेसँगै गति स्थिर रहन्छ, दूरी घट्ने तथा बढ्ने प्रक्रियाको कुनै असर हुँदैन, दूरी बढेसँगै गति बढ्छ। कुन चाहिँ होला? हबलले ग्यालेक्सीहरू एकअर्काबाट टाढा गइरहेछन् भनेर भनेको छ। ओके, V equals to HD भन्ने फर्मुला छ है। V भनेको गति हो, डी भनेको दूरी हो। दूरी बढ्यो भने V पनि गति पनि के हुन्छ? बढ्छ। समानुपातिक छ नि, हेर्नु त, डाइरेक्टली प्रोपोर्सनल छ। डी बढ्यो भने V पनि बढ्छ, दूरी बढेसँगै गति पनि बढ्छ। अप्सन नम्बर ए यसको राइट एन्सर, दूरी बढेसँगै गति पनि बढ्छ है त। ओके, ल क्वेसन नम्बर 17, डिसेम्बर 22 तारिकमा सूर्यको दिगपात कति डिग्री दक्षिण हुन्छ? डिसेम्बर 22 तारिकमा सूर्यको दिगपात कति डिग्री दक्षिण हुन्छ? डिसेम्बर 22, ल भन्नुहोस् त। 26 डिग्री, 66 डिग्री, 23, 23.5 डिग्री, 0 डिग्री, 66.5, कुन चाहिँ होला? तपाईँले नेपालको भूगोलमा अक्षांशको कुराहरू, सरी नेपालको भूगोल होइन, ब्रह्माण्ड है, पहिलो एकाइ ब्रह्माण्डमा चाहिँ त्यसमा चाहिँ ओके सूर्यको दिगपात 0 डिग्री सम्पात भन्छ नि होइन, सम्पात कहिले हुने, सबैभन्दा लामो दिन कहिले, सबैभन्दा छोटो दिन कहिले है, त्योहरू हेर्नु भएको छ नि होइन। ओके, ल यसको राइट एन्सर 23.5 दक्षिण पर्दछ, 23.5 दक्षिण पर्दछ है। म तपाईँलाई क्लियर गर्छु। 23.5 दक्षिण साउथमा दक्षिण पर्यो भने यो डिसेम्बर 22, डिसेम्बर 22 भने के हो? सबैभन्दा दिन लामो कि सबैभन्दा दिन छोटो हो? डिसेम्बर 22 डिस हानेर छोटो भएको है, डिस हानेर गएर छोटो भएको, सबैभन्दा दिन छोटो, दिन छोटो भएको भएर दक्षिण भयो। हेर्नुहोस् है, दक्षिणमा गएर छोटो भएको।
अब फेरि 23.5 नै, 23.5 नै, 23.5 उत्तरी भयो भने चाहिँ, 23.5 उत्तरी भयो भने चाहिँ त्यो के हुन्छ भन्दा दिन सबैभन्दा लामो हुन्छ। त्यो दिन लामो हुने भनेको चाहिँ जुन कहिले हो? जुन 21 हो, जुन 21 हो है त। डिसेम्बर 22 र जुन 21, जुन 21मा दिन लामो हुने अनि डिसेम्बर 22मा दिन छोटो हुने। अब अहिले मे कति छ? मे 9 होइन त। अब जुन आउँदैछ नि, हो जुन अब 21 दिन सबैभन्दा लामो हुने आउँदैछ। अहिले दिन कति लामो हुन्छ किन, बेलुका 7 बजीसम्म उज्यालो भइरहने होइन, बिहान पनि चाँडै उज्यालो हुने, दिन लामो हुँदै गइरहेछ अहिले। ओके, अनि त्यसपछि दिन र रात बराबर हुने बेलामा चाहिँ 0 डिग्री हुन्छ। सो 0 डिग्री चाहिँ कुन कुन बेला हुन्छ भन्दा दुई पटक हुन्छ। यो दिन र रात बराबर चाहिँ दुई पटक हुन्छ, मासे भनेर सम्झिने है। मार्च 21 र सेप्टेम्बर 22 को दिनमा चाहिँ दिन र रात बराबर हुन्छ। वर्षमा दुई पटक दिन र रात बराबर हुन्छ है। ल, क्वेसन नम्बर 18, महेन्द्र राजमार्गको होचो भाग कुन हो? महेन्द्र राजमार्गको होचो भाग कुन हो? सुनसरीको इटहरी, कैलालीको गार्बा, दोलखाको सैलुङ, बाँकेको पुष्मा। महेन्द्र राजमार्गको सबैभन्दा होचो भूभाग कुन हो? ल भन्नुहोस् त। ओके, सबैभन्दा होचो चाहिँ सुनसरीको इटहरी है, सुनसरी इटहरी चाहिँ सबैभन्दा होचो। सबैभन्दा अग्लो चाहिँ के हो त? बाँकेको पुष्मा। सबैभन्दा अग्लो चाहिँ बाँकेको पुष्मा, यो चाहिँ अग्लो है, अग्लो। ओके, सबैभन्दा अग्लो। त्यस्तै महाभारत पर्वत तपाईलाई थाहा छ? महाभारतको सबैभन्दा अग्लो भूभाग कुन हो? महाभारतको सबैभन्दा अग्लो भूभाग कुन हो? महाभारत पर्वतको सबैभन्दा अग्लो भूभाग चाहिँ जीकेबाट 20, जीकेबाट 15 क्वेसन आउने हो। यहाँ 20वटा रहेछ, ठिक छ, के फरक पर्छ, के फरक पर्छ र होइन, झन् प्र्याक्टिस हुन्छ नि। सैलुङ, यस सैलुङ है, महाभारतको सबैभन्दा अग्लो चाहिँ सैलुङ हो। अनि चुरेको सबभन्दा अग्लो चाहिँ चुरे पर्वतको, यो चाहिँ चुरे पर्वतको, यो चुरेको सबैभन्दा अग्लो चाहिँ के हो त भन्दा कैलाली गार्बा, गार्बा कैलाली है। ओके, नेक्स्ट क्वेसन, नेपालमा जिल्ला स्थित प्रशासनिक संरचनामा मौजा, प्रगण्ण, जिल्ला, मौजा, प्रगण्ण र जिल्ला भन्ने तीन तह कुन कालमा रहेको थियो? पञ्चायतकाल, राणाकाल, लिच्छवीकाल, मल्लकाल। कुन कालमा रहेको थियो? ल भन्नुहोस्। मौजा, प्रगण्ण, जिल्ला कुन कालमा रहेको थियो? ओके, सो यो चाहिँ राणाकाल, राणाकालीन विभाजन हो, प्रशासनिक विभाजन हो। क्वेसन नम्बर 20, युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत पछिल्लो सम्पदा कुन हो? युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत पछिल्लो सम्पदा कुन हो? ए पशुपतिनाथ क्षेत्र, बी सगरमाथा राष्ट्रिय निकुञ्ज, सी चितवन राष्ट्रिय निकुञ्ज, डी लुम्बिनी क्षेत्र। विश्व सम्पदा सूचीमा सूचीकृत पछिल्लो राष्ट्र चाहिँ कुन हो भन्ने क्वेसन छ। के अरे पछिल्लो सम्पदा चाहिँ कुन हो भन्ने क्वेसन छ। 10वटा विश्व सम्पदा सूचीमा सूचीकृत 10वटा छन्, 10वटा मध्ये पछिल्लो कुन होला? अस्ति भर्खर नेपालको इतिहासमा पनि मैले पढाएको छु। ल, पछिल्लो 1997मा चाहिँ लुम्बिनी हो है। लुम्बिनी चाहिँ 1997मा विश्व सम्पदा सूचीमा सूचीकृत भएको है। अनि त्योभन्दा अलिकति अगाडि चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज 1984मा भएको। चिलु भन्नुहोस् है, चिलु, यो चिलु, चितवन 1984मा, लुम्बिनी 1997मा, त्योभन्दा बाँकी सबै हनुमान ढोका, पाटन दरबार, भक्तपुर दरबार, पशुपतिनाथ, स्वयम्भूनाथ, बौद्धनाथ, चाँगुनारायण अनि सगरमाथा, यो सबै आठवटा बाँकी आठवटा चाहिँ 1979मा हो है, 1979मा हो। चितवन 84, लुम्बिनी 1997, अनि बाँकी सबै कति त 1979 हो, 1979। ओके, ल यसरी याद गर्नु। क्वेसन नम्बर 21। अब हामी नेपालको के अरे संविधानबाट क्वेसन रहेछ है, शिक्षा खण्डमा जान्छौँ। नेपालको संविधान 2072 बमोजिम शिक्षा सम्बन्धी मौलिक हक कति धाराको कतिवटा उपधारामा उल्लेख गरिएको छ? शिक्षा सम्बन्धी मौलिक हक धारा 20 को 5वटा उपधारा, ल कुन होला ल भन्नुहोस् त। एकजना सरले फोन गरेको गरे गरेको गरे गर्नुहुन्छ त। ल कुन होला भन्नुहोस् त। मौलिक हक कति धाराको कतिवटा उपधारामा छ शिक्षा सम्बन्धी? धारा 31 मा छ। कतिवटा छ? 5वटा छ है। धारा 31 5वटा भन्छ है। ल क्वेसन नम्बर 22, शिक्षा नियमावली 2059 अनुसार निम्न माध्यमिक विद्यालयमा कम्तीमा कतिजना शिक्षक हुनुपर्ने व्यवस्था छ? निम्न माध्यमिक विद्यालयमा कतिजना शिक्षक हुने व्यवस्था छ? 7 जना, 4 जना, 8 जना, 5 जना। ल भन्नुहोस् कतिजना होला? ओके, यो शिक्षा नियमावलीमा तपाईँहरूले पढ्नु भएको छ नि, एउटा मैले कोड याद गर्न भने जस्तो लागेको छ है। तपाईँले के छ याद गर्नु भएको छ त्यो कोड? कोड भने के हो फेरि? मैले pin code pin code pin code भनेर भनेको थिएँ नि है। ल यो फेरि निम्न माध्यमिक विद्यालय भनेको छ है, निम्न माध्यमिक तह भनेको छैन, निम्न माध्यमिक विद्यालय भनेको छ। 3 4 3 4 5 3 हो हाम्रो कोड होइन, 5 3 है। यो भनेको कक्षा 1 देखि 5 हो, यो 6 देखि 8 हो होइन, यो 9 10 हो है, अनि यो चाहिँ 11 12 हो। भनेपछि निम्न माध्यमिक तह मात्र भनेको भए त 4 राइट हुन्थ्यो होइन, निम्न माध्यमिक तह मात्र भनेको भए 4 राइट हुन्थ्यो। तर निम्न माध्यमिक विद्यालय भनेको छ, निम्न माध्यमिक विद्यालय भनेको 1 देखि 8 सम्म चल्ने विद्यालय हो, दुईटै जोड्नु पर्यो, 3 र 4 जोड्नु पर्यो, 3 र 4 जोड्दा कति हो? 7 जना भयो। यसरी हामी यसलाई सम्झिन्छौँ है त, ठिक छ। ल क्वेसन नम्बर 23, मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा परिभाषित गर्ने वैज्ञानिक को हुन्? मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा परिभाषित गर्ने वैज्ञानिक को हुन्? अस्ति भर्खर हामीले पढाएको थियौँ। आत्माको विज्ञान आबाट एउटा फर्मुला लगाउने, आबाट एउटा फर्मुला लगाउने, के लगाउने? आइप्याड भन्ने, आइप्याड, आइप्याड भन्ने, आइप्याड, पिएडी प्याड, तीनजना चाहिँ आत्माको विज्ञान भन्ने मान्छे हो। पी प्लेटो, ए एरिस्टोटल होइन, अनि डी डेमोक्रिटस। त्यो मध्येमा को छ यहाँ? एरिस्टोटल छ। अप्सन नम्बर क एरिस्टोटल चाहिँ राइट हो है। मस्तिष्कको विज्ञान भन्ने फर्मुला के हो भन्नु त? ल कतिजनाले याद गर्नु भएको छ, मस्तिष्कको विज्ञान भनेर चाहिँ पढ्नु भएको छ नि, त्यसको फर्मुला चाहिँ के हो? मस्तिष्कको मबाट म कस्तो हुँ रे? म काले हब्स जेपिटी हुम भन्नु पर्यो के। कान्ट, लेबाट लेभिस, हब्स हब्स भइहाल्यो, जेपिटीको जेबाट जोन लक होइन, बीबाट पेस्तालोजी, टीबाट टिचेनार्ड, यसरी होइन।
चेतनाको रूपमा विज्ञान भन्यो भने फर्मुला के हो? चेतनाको रूपमा विज्ञान, बल्ल चेतना आयो, चेतना भयो, बाई भनेर जाने होइन, बाई बिबी भनेर जाने, बाई बाइब्स होइन, बाइब्स बिबीको we हो क्या त्यो, विलियम वुन्ट, विलियम जेम्स होइन। अनि व्यवहारको विज्ञानमा चाहिँ व्यवहार कस्तो खालको व्यवहार रहेछ, ऊ हेर त बेबीको ब्लू स्किन, ऊ हेर त बेबीको ब्लू स्किन, ऊ ऊ ऊ वुडवर्थ है, ऊ वुडवर्थ, बेबी भनेको जेबी, ब्लू भनेको ब्लुम्स, स्किन भनेको स्किनर गरेर याद गरौँ होइन। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 24, विकासात्मक मनोविज्ञानको अध्ययनले शिक्षा क्षेत्रमा पुर्याएको सबैभन्दा महत्त्वपूर्ण योगदान कुन हो? ल भन्नुहोस् त। विकासात्मक मनोविज्ञानको अध्ययनले शिक्षा क्षेत्रमा पुर्याएको सबैभन्दा महत्त्वपूर्ण योगदान कुन हो? यस, विकासात्मक मनोविज्ञान भनेको वृद्धि र विकास भन्ने कुरा चाहिँ जान्ने हो। त्यो वृद्धि र विकास अनुसार चाहिँ सिकाउनु पर्छ भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ। अर्थात् पाठ्यक्रम निर्माण गर्नको लागि शिक्षण विधि कसरी छनौट गर्ने, सामग्री कसरी छनौट गर्ने, सबै कुराहरू थाहा हुन्छ। अब यो क चुज गर्यो भने सिकाइ विधि मात्र भयो, शिक्षण विधि मात्र भयो। यहाँ त विधि पनि आयो, सामग्री पनि आयो, पाठ्यक्रम पनि आयो नि। यहाँ मूल्याङ्कन मात्र आयो। मूल्याङ्कन त कहाँ हुन्छ? मूल्याङ्कन त पाठ्यक्रममा हुन्छ। सिकाइको विकासात्मक परिवर्तन बुझ्ने र परिवर्तन बुझ्ने सकियो, त्यसले अनि शिक्षा क्षेत्रमा के चाहिँ प्रभाव पार्छ त? परिवर्तन बुझेर त्यही अनुसार चाहिँ पाठ्यक्रम बनाउन, शिक्षण विधि छान्न, सामग्री छनौट गर्नको लागि हो कि। यसरी चाहिँ बेस्ट अप्सन छान्नु हो। 25, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ नगरपालिकाको देहायको मध्ये कुन पर्दैन? गाउँ नगरपालिकाको कार्यमा देहायको मध्ये कुन पर्दैन? गाउँ नगरपालिकाको कार्य, स्थानीय तहको कार्यमा कुन पर्दैन? अतिरिक्त शैक्षिक क्रियाकलाप सञ्चालन, शिक्षक कर्मचारी तालिम तथा क्षमता विकास, विद्यालय ठाउँ सारी सिफारिस, विद्यालयको लेखा अनुशासन कायम अनुगमन र नियमन, कुन चाहिँ परेन? हो, विद्यालयको ठाउँ सारी गर्ने सिफारिस चाहिँ परेन। विद्यालय खोल्न सिफारिस, ठाउँ सारी गर्न सिफारिस, कक्षा थप गर्न सिफारिस। यो सिफारिसवाला त कसको हो त भन्दा वडा समितिको काम हो, गाउँ नगरपालिकाको काम होइन नि त, वडा समितिको काम हो है। क्वेसन नम्बर 26, तलको मध्ये कुन बुँदाले शिक्षकमा बाल मनोविज्ञानको ज्ञान हुनुपर्छ भन्ने कुराको पुष्टि गर्दछ? बाल मनोविज्ञानको ज्ञान हुनुपर्दछ भन्ने कुराको पुष्टि कुनले गर्दछ तलको मध्ये? शिक्षकलाई उपयुक्त शैक्षणिक योजना बनाउन सहयोग गर्दछ, निरन्तर मूल्याङ्कन प्रणालीको प्रभावकारी उपयोग गर्न शिक्षकलाई सघाउँछ, विद्यार्थीको भावना मनोभावना बुझेर विद्यार्थी केन्द्रित शिक्षण गर्न सहयोग गर्दछ र विद्यार्थीलाई सजिलै पढाउन सहयोग गर्दछ। ल, बाल मनोविज्ञानको ज्ञान हुनुपर्छ भन्ने कुरालाई के जनाउँछ ल भन्नुहोस्। मनोविज्ञान भनेको के हो त? मनोभावना बुझ्ने, मनको चाहिँ कुरा बुझ्ने र त्यही अनुसार पढाउने भनेको अप्सन नम्बर ग चाहिँ बेस्ट हो हैन। क्वेसन नम्बर 27, बुँदा टिपोट गरी सारांश तयार गर्नु। हिजो कि अस्ति मात्र पढेको हामीले। बुँदा टिपोट गरी सारांश तयार गर्नु भन्ने उद्देश्य संज्ञानात्मक क्षेत्रको कुन तहमा पर्दछ? सारांश मात्र तयार गर्नु भन्यो भने के? बुँदा टिपोट गरी सारांश तयार गर्नु भन्यो भने के? सारांश मात्र तयार गर्नु भने उसले बुझेर सारांश तयार गर्ने हो, बोध भन्ने हुन्छ। तर बुँदा टिपोट गरी भन्यो भने बुँदा पनि टिपोट गर्ने, 1 2 3 4 बुँदा टिपोट गर्ने, त्यो बुँदालाई फेरि जोडेर संश्लेषण गरेर सारांश बनाउने, संश्लेषण गर्ने भएर यसलाई संश्लेषण भन्छ है, संश्लेषण तहमा पर्छ। क्वेसन नम्बर 28, प्राथमिक तहमा कुन मूल्याङ्कनको आधारमा सिकाइलाई सुनिश्चित गरिएको छ? प्राथमिक तहमा कुन मूल्याङ्कनको आधारमा सिकाइ सुनिश्चित हुन्छ? निर्माणात्मक, निदानात्मक, निर्णयात्मक, त्रैमासिक र वार्षिक। प्राथमिक तह विशेष गरी कक्षा 1-3 मा त पूर्ण रूपमा निर्माणात्मक मूल्याङ्कन भन्ने छ। निर्माणात्मक सिकाइका लागि मूल्याङ्कन, निरन्तर मूल्याङ्कन पनि भन्छ। 29, नेपालको सन्दर्भमा अक्षराङ्क पद्धतिमा बी प्लस ग्रेडलाई कसरी व्याख्या गरेको छ? बी प्लस ग्रेड भने के हो? Very good, average, good, above average.
83 वैशाख 25 गते लेटर ग्रेडिङ निर्देशिकाको नयाँ लेटर ग्रेडिङ निर्देशिका आएको छ है। पुरानो लेटर ग्रेडिङ निर्देशिका पुरानो 78 सालको 2078 सालको लेटर ग्रेडिङ निर्देशिका खारेज भएको छ र यसको सट्टामा अहिले 2083 को अर्को नयाँ लेटर ग्रेडिङ आएको छ है। त्यो पनि तपाईहरुलाई एउटै हो, सबै केही फरक छैन हैन। त्यो ऐन चाहिँ अब त्यो खारेज मात्र गराएर नयाँ ऐन बनाएको जस्तो मात्र देखाएको हो, त्यो निर्देशिका भनौँ ऐन भन्दा पनि। यस, आउटस्ट्यान्डिङ, आउटस्ट्यान्डिङ हो र ए बी भेरी गुड भन्नुभएको रहेछ। आउटस्ट्यान्डिङ चाहिँ ए प्लस भन्नुभएको रहेछ। ल ठिक छ। ल बी भनेको चाहिँ गुड हो, बी प्लस भनेको भेरी गुड है, बी प्लस भनेको भेरी गुड हो हैन। अनि त्यसपछि ए भनेको एक्सलेन्ट, ए प्लस भनेको आउटस्ट्यान्डिङ है, यसरी जान्छ। ल क्वेसन नम्बर 30, उत्तर बाल्य अवस्थाका बालबालिकाहरूलाई बढी प्रभाव पार्ने सामाजिकरणको निकाय तलको मध्ये कुन हो? कुन सामाजिक निकायले बालबालिकालाई, उत्तर बाल्य अवस्थाको बालबालिकालाई बढीभन्दा बढी चाहिँ प्रभाव पार्छ त? सामाजिक निकाय कुन हो? फेरि सामाजिक निकाय भनेको समुदाय भन्नु होला नि, समाज आएको भएर समुदाय भन्नु होला। त्यसरी टिक लाउनु भएको छ तपाईँहरूले। उत्तर बाल्य अवस्थाका बालबालिका भनेको 6 वर्षदेखि 10 वर्ष, 10-12 वर्षको बच्चाहरू। अनि त्यो 10-12 वर्षको बच्चाहरू, 6 देखि 10-12 वर्षको बच्चाहरू चाहिँ समुदायमा गएर घुलमिल हुन्छ त? धेरै हुँदैन नि। उनीहरू त साथीहरूसँग बसेर घुलमिल हुने हो। अनि त्यही साथीहरूबाट चाहिँ एकअर्कालाई सहयोग गर्नुपर्छ, समूह बनाउनुपर्छ, एक्लै बस्नु हुँदैन, संयुक्त हुनुपर्छ भन्ने कुरा चाहिँ उसले बुझ्छ। त्यो समूहमा मिलेर बस्नुपर्छ, एकअर्कालाई सहयोग गर्नुपर्छ भन्नु नै के हो त भन्दा सामाजिक गुणको विकास हो कि। त्यही भएर हामी दौतरी भन्छौँ है। गुड, दौतरी समूह। क्वेसन नम्बर 31, तलका भनाइहरू विचार गरी गलत भनाइ छान्नुहोस्। विद्यालय योजना विकेन्द्रित अन्तर्गतको तल्लो योजना हो। विद्यालय सुधार योजना 5 वर्षे आवधिक योजना हो। विद्यालय सुधार योजना विद्यालयको सूक्ष्म योजना हो। विद्यालय सुधार योजना स्वीकृत प्रवाहले गर्ने योजना हो। कुन चाहिँ गलत छ? अनि यस्तो यस्तो क्वेसन राखेको छ अनि ए यस्तो सजिलो क्वेसन आउँदैन भन्नुहुन्छ तपाईँहरू, होइन? आजको सेट क्वेसन त मलाई त धेरै सजिलो त होइन जस्तो लाग्यो मलाई। ल कुन होला? विद्यालय सुधार योजनाको बारेमा डिटेलमा जान्नु पर्यो कि अनि मात्र हुन्छ। हो, विकेन्द्रित योजना हो यो विद्यालय सुधार योजना, यो राइट छ, ठिक छ। गलत चाहिँ चुज गर्नुपर्छ है। 5 वर्षे योजना हो, आवधिक योजना हो, यो पनि ठिक छ, निश्चित अवधि हुन्छ। विद्यालय सुधार योजना सूक्ष्म योजना हो भनेको छ एउटा विद्यालय सुधार योजना स्वीकृत प्रवाहले गर्छ भनेको छ। कुन चाहिँ गलत हो त? अब सूक्ष्म पनि हो नि त, हो सूक्ष्म पनि राइट हो भनेपछि अप्सन नम्बर घ चाहिँ गलत छ। अप्सन नम्बर घमा स्वीकृत कसले गर्छ भनेको छ? प्रहले भनेको छ। प्रहले होइन नि, यो स्वीकृत गर्ने भनेको विद्यालय व्यवस्थापन समितिले हो। विद्यालय सुधार योजना बनाउने चाहिँ प्र हो, बनाउने चाहिँ प्र हो, विवेशले चाहिँ स्वीकृत गर्छ है। ख्याल गर्नु होला, विद्यालय सुधार योजना एकदमै महत्त्वपूर्ण छ, त्यो तपाईँहरूले जान्नुपर्छ है। यो 5 वर्ष योजना हो, तर वर्षै पछि अब के अरे अपडेट गर्नुपर्छ, अद्यावधिक गर्नुपर्छ। यसलाई रोलिङ प्लान पनि भन्छ, रोलिङ प्लान है। विद्यालयको समग्र योजनाको ऐना खाका पनि भन्छ यसलाई हैन। तल्लो तहको, सबैभन्दा तल्लो तहको योजना पनि भन्छ, सूक्ष्म योजना भन्छ, विकेन्द्रित योजना भन्छ है। निर्माण गर्ने पदीय दायित्व प्रधानाध्यापकको र संस्थागत दायित्व विद्यालयको हुन्छ, योहरू जान्नुपर्छ है त। यसमा सिफारिस भन्ने हुँदैन हो, सिफारिस गर्नुपर्छ र विद्यालय सुधार योजनालाई कहाँ सिफारिस गर्ने भन्नु त? सिफारिस भनेको त्यसलाई पठाउने हो कि अन्त पठाउने, यो ल तपाईँहरूलाई भनेर पठाउने हो। हाम्रो विद्यालय सुधार योजना त हामीले विद्यालयमा बनाएर हाम्रो विद्यालयमा राख्ने हो, सिफारिस गरेर अन्त पठाउने होइन है। त्यो तालिम सिफारिसको कुरा तपाईँले सम्झिनु भयो। तालिमको लागि चाहिँ शिक्षकलाई सिफारिस गर्ने भनेको चाहिँ सम्झिनु भयो कि सिफारिस भनेको तालिमलाई पठाउने भनेको कि यो चाहिँ ल तालिमको लागि भनेर पठाउने है, त्यो चाहिँ सम्झिनु भयो है। ल ओके, सो कन्फ्युजन नहुनु होला। क्वेसन नम्बर 32 मा जाउँ त। शिक्षक अभिभावक सङ्घ गठन गर्ने प्रमुख दायित्व कसको रहनेछ?
शिक्षक अभिभावक सङ्घको गठन कसले गर्दछ ल भन्नुहोस् त? क प्र र शिक्षकहरूले, ग विद्यालय निरीक्षक वा स्थानीय तहले, ख स्थानीय तहले, घ विद्यालय व्यवस्थापन समितिले। सुरुमा विद्यालय व्यवस्थापन समितिको गठन हुन्छ। सुरुमा विद्यालय व्यवस्थापन समितिको गठन हुन्छ है। 2028 को शिक्षा ऐनको आठौँ संशोधन, के अरे नवौँ संशोधन, नवौँ संशोधनले चाहिँ के त भन्दा विद्यालय व्यवस्थापन समिति भनेर भन्छ हैन। र विद्यालय व्यवस्थापन समितिमा कति 9 सदस्य हुन्छ भनेर भन्छ। तर अहिलेको जुन विधेयक छ नि, यो संशोधन गर्नको लागि ल्याएको के अरे अध्यादेश, विधेयक भनेछु, अध्यादेशमा चाहिँ यसलाई संशोधन गर्नुपर्ने भनेको छ। र यसमा चाहिँ कति भनेर प्रस्ताव ल्याएको छ भने यो अब चाँडै नै त्यो आधिकारिक भएर त्यो सार्वजनिक पनि हुन्छ है, त्यो संशोधन भएर पनि आउँछ। ओके, संशोधन भएर आइसकेका पनि छ, त्यसलाई त्यो प्रमाणीकरण मात्र बाँकी होला सायद। यसमा चाहिँ 7 जना भन्छ है त, अहिले चाहिँ 7 जना है त। शिक्षा प्रेमी विद्यालयले निरन्तर सहयोग गर्नेबाट चाहिँ एक महिला सहित 2 जना हुने भन्ने चाहिँ त्यो चाहिँ हटाएको छ कि है त, त्यस्तो छ। अनि संस्थागत विद्यालयको लागि भने, संस्थागत विद्यालयको लागि भने संस्थागत विद्यालयमा भने यो विद्यालय व्यवस्थापन समितिमा 7 जना हुनेछ है। गुठी भनेको चाहिँ अब सरकारी गुठी हो कि निजी गुठी भन्ने हुन्छ। सरकारी गुठी हो भने 5 सदस्यले त्यो गुठियार भन्छ, त्यहाँ समिति भन्दा नि विद्यालय व्यवस्थापन समिति भन्दा गुठियार भन्छ, 5 जना गुठियार भएर चलाउने हो। निजी हो भने 3 जना गुठियार भएर चलाउने हो त्यो चाहिँ है त। ओके, क्वेसन नम्बर 33, सेवा प्रवेश तालिम कति दिनको हुने व्यवस्था छ? सेवा प्रवेश तालिम 15, 10, 5, 30। सेवा प्रवेश तालिम कति दिनको हुने व्यवस्था छ? अध्यक्षलाई आउट हुने भयो भन्नुभयो, किन सन्तोष सर आउट हुने भयो भन्नाले? हजुर ल, यो 30 दिनको प्रमाणिक के अरे सेवा प्रवेश तालिम र प्रमाणीकरण तालिम एउटै हो, एउटै त होइन तर एउटै दिनमा चाहिँ हुन्छ भनेको है, जम्मा एउटै सेम दिन हो यो अवधि। 30 दिनको हुन्छ। 15 दिनको चाहिँ अनलाइन, मिश्रित वा भौतिक रूपमा है, फेस टु फेस, आमुन्ने सामुन्ने भन्छ। अनि बाँकी 15 दिन चाहिँ विद्यालयमा आधारित हुन्छ है, त्यसरी हुन्छ। ए त्यही विवशको अध्यक्ष नै त्यही शिक्षा प्रेमी मध्येबाट 2 जना मध्येबाट बनेको हो र? त्यस्तो पनि चाहिँ उहाँ जानुभयो होइन, होइन भने चाहिँ जानुहुन्न। ए ल, त्यही त, फेरि त्यो ओडा समितिबाट पनि आउन सक्छ अध्यक्षमा होइन, अभिभावक मध्येबाट पनि आउन सक्छ। अभिभावक मध्ये र ओडा समितिबाट आएको हो भने चाहिँ बस्यो होइन, तर शिक्षा प्रेमी भनेर आएको हो भने चाहिँ चन्दादाता भनेर त्यहाँ 2 जनाबाट आएको हो भने चाहिँ अब स्वतः जान्छ, खारेजै हुन्छ। लाइसेन्समा आएको थियो क्वेसन भन्नुभएको छ। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। मूल्याङ्कन निर्णय गर्नको लागि सूचना प्रदान गर्ने विज्ञान, निर्णय गर्नको लागि सूचना प्रदान गर्ने विज्ञानलाई मूल्याङ्कन भनिन्छ। यो कसको भनाइ, कसको भनाइ होला? निर्णय, निर्णय, नि, नि, निर्णय, नि र सु, सु, निसु, ऐ निसु कति टिकटकमा नाचेको, स्टप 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 भनेर हामीले पढाएको थियो नि होइन, stop, Stufflebeam, Stufflebeam. Question number 35, प्रारूप 2080 अनुसार शैक्षिक तालिम है, पेसागत विकास प्रारूप 2080 अनुसार शैक्षिक तालिम केन्द्रबाट सञ्चालन गरिने प्रमाणीकरण तालिममा लिखित परीक्षा बापत कति अङ्क छुट्याएको छ? लिखित परीक्षा पनि लिइन्छ है, सेवा प्रवेश तालिममा लिइँदैन, प्रमाणीकरण तालिममा लिखित परीक्षा हुन्छ। पुरानो अनुसार त 25 अङ्कको हो है, नयाँ अनुसार चाहिँ 30 अङ्कको परीक्षा हुन्छ। ओके, 30 अङ्कको परीक्षा हुने। नेक्स्ट क्वेसन, शैक्षणिक उद्देश्य कस्तो हुनु हुँदैन?
हुनु हुँदैन? विशिष्ट, अवलोकन योग्य, साधारण, विश्वसनीय। कस्तो हुनु हुँदैन? साधारण हुनु हुँदैन, साधारण हुनु हुँदैन। विशिष्ट, अवलोकन योग्य, विश्वसनीय। कस्तो हुनुपर्छ? स्मार्ट हुनुपर्छ, स्मार्ट हुनुपर्छ है, स्मार्ट। ओके, 37, दैनिक पाठ्ययोजना निर्माणमा रचनात्मक सहयोग गर्ने तलको मध्ये कुन हो? रचनात्मक सहयोग गर्ने कुन हो? कार्यपात्रो, वार्षिक कार्ययोजना, एकाइ योजना, समय तालिका। रचनात्मक सहयोग गर्ने है। रचनात्मक भनेको कसरी बनाउने, कहिले पुरा गर्ने भन्ने हो त्यो। फेरि रचनात्मक भनेको फेरि है कार्यपात्र पनि सहयोग गर्छ, तर कार्यपात्रलाई चाहिँ समय दिएर सहयोग गर्छ कि यति यति दिनमा भनेर सहयोग गर्छ। रचनात्मक भनेको कसरी पढाउने, रचना पुरै तरिका, विभिन्न नयाँ नयाँ तरिका अपनाउने जस्तो कुराहरू। यस, एकाइ योजना हो। 38, निर्णयात्मक मूल्याङ्कन केलाई सुनिश्चित गर्छ? निर्णयात्मक मूल्याङ्कनले केलाई सुनिश्चित गर्छ? सिकाइ सुधार, योजनाबद्ध शिक्षणको प्रत्याभूत, व्यवहारिक र सान्दर्भिकता, उपलब्धिको प्रमाणीकरण। निर्णायत्मक मूल्याङ्कनले केलाई सुनिश्चित गर्छ? निर्णयात्मक है, निर्माणात्मक भए त सिकाइ सुधार हुन्थ्यो, निर्माणात्मक त निरन्तर गर्ने, सुधार गर्ने भन्ने हुन्थ्यो। निर्णय गर्ने हो अन्तिममा निर्णयात्मक भनेको त। उपलब्धिको प्रमाणीकरण गर्ने, प्रमाणपत्र दिने। क्वेसन नम्बर 39, निशुल्क, आज त उल्टो उल्टो पढिरहेको छु मैले, किन होला? निरन्तर मूल्याङ्कनले विद्यार्थीको कुन पक्षको मूल्याङ्कनमा जोड दिन्छ? निरन्तरले कुन पक्षको मूल्याङ्कनमा जोड दिन्छ? विद्यार्थीको नियमिततामा हो कि, विद्यार्थीको सृजनशीलताको प्रस्फुटनको सम्भाव्यतामा हो कि, विद्यार्थीको व्यवहारिक परिवर्तनमा हो कि, माथिका सबै होला? माथिका सबै आएपछि यसो कुनै कुनै मिल्या छ कि एक दुईवटा हेर्नु है। नियमित गराउने पनि हो, नियमित विद्यालय आउनु पर्यो मूल्याङ्कन गर्नको लागि। सृजनशीलताको प्रस्फुटन पनि हो, व्यवहारिक परिवर्तन पनि हो। भनेपछि माथिका सबै, all of the above. Question number 40, कार्यमूलक अनुसन्धानको सम्बन्धमा तलको भनाइ विचार गर्नुहोस्। कार्यमूलक अनुसन्धानले पेसागत दक्षता बढाउँछ। ख, कार्यमूलक अनुसन्धानले समस्याको तत्काल पहिचान गरी अभ्यासकर्ताबाट तत्कालै समाधान पहल गर्दछ। अप्सन नम्बर ग, कार्यमूलक अनुसन्धानमा पेसाकर्मीले आफैले सिद्धान्त प्रतिपादन गर्दछ। पेसाकर्मी आफैले सिद्धान्त प्रतिपादन गर्दछ। सबै ठिक, सबै बेठिक, क र ख मात्र ठिक, ग मात्र ठिक, कुन होला? ल भन्नुहोस्। यो क्वेसन नम्बर 40 है, यो 42 उतापट्टि 42 भइरहेको छ, 40 हो क्वेसन नम्बर त्यो। ल भन्नुहोस् कुन चाहिँ राइट होला? पेसाकर्मी आफैले गर्ने हो हैन, पेसाकर्मी आफैले गर्ने हो, तर सिद्धान्त प्रतिपादन गर्ने भनेको छ। यहाँ सिद्धान्त प्रतिपादन गर्दैन, सिद्धान्त प्रतिपादनै हुँदैन यसमा। यसमा भनेको सुधार गर्ने हो है, आफ्नो समस्या समाधान गर्दै सुधार गर्दै जाने हो, सिद्धान्त प्रतिपादन भन्ने हुँदैन। पेसाकर्मी आफैले गर्छ मात्र भने भए राइट हुन्थ्यो, पेसाकर्मी आफैले त आफैले गर्ने हो, तर सिद्धान्त प्रतिपादन हुँदैन। ग गलत भयो। सो क र ख राइट भन्ने चाहिँ कहाँ छ? अप्सन नम्बर गमा छ, क र ख मात्र राइट। ओके, ल नेक्स्ट क्वेसन, मामला अध्ययनको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? मामला अध्ययनको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? क कुर्ट लेभिन, ख जिन पियाजे, ग फ्रेडरिक लिटले, घ लरेन्स स्टेनहाउस। मामला अध्ययन पहिलो पटक केस स्टडी गर्ने को हुन् त? यस, फ्रेडरिक लिप्ले। फ्रेडरिक लिप्लेले गरेका हुन्। यो कुर्ट लेभिन भनेको हो? कुर्ट लेभिनले चाहिँ कुन गरेका हुन्? कार्यमूलक अनुसन्धान। कार्यमूलक अनुसन्धानको सुरुवात गर्ने है, कार्यमूलक अनुसन्धानको सुरु गर्ने चाहिँ कुर्ट लेभिन हुन्। यो सुरु गर्ने हो फेरि। तर कार्यमूलक अनुसन्धान पहिलो पटक प्रयोग गर्ने चाहिँ को हुन्? प्रयोग गर्ने चाहिँ कार्यमूलक अनुसन्धान प्रयोग गर्ने चाहिँ को हुन्? प्रयोग गर्ने चाहिँ लरेन्सले हुन्। प्रयोग गर्ने चाहिँ लरेन्स स्टेनहाउस। जिन पियाजे भनेको बाल मनोविज्ञानको पिता। 42, Which of the following tools is used by teachers to share thoughts, ideas and experience? यो रिपिटेड क्वेसन आएछ। यो कुनै शिक्षकले चाहिँ आफ्नो विचारहरू, आफ्नो आइडियाहरू, आफ्नो चाहिँ अनुभवहरू सेयरिङ गर्नको लागि कुन टुल शिक्षकले प्रयोग गर्छ? Blog, infographic, books, email. Yes, blog प्रयोग गर्ने हो। 43, a set of practice organization and individual perform regularly to maintain the health and security of user, device, network and idea. के अरे डेटा। डिभाइसलाई, नेटवर्कलाई, डेटालाई चाहिँ सुरक्षित राख्नको लागि, त्यसको सेक्युरिटी र हेल्थको हेर्नको लागि चाहिँ मेन्टेन गर्ने जुन प्रोपर्टी, प्रोसेस, प्र्याक्टिसलाई के भन्छ होला? Cyber space, cyber law, cyber education, cyber hygiene. Yes, यो चाहिँ हाइजिन भन्छ। हेल्थ भनेको हाइजिनसँग रिलेटेड हो। So cyber hygiene. Question number 44, which of the following is a form of computer virus? तलको मध्ये कम्प्युटर भाइरसको प्रकार कुन हो? Computer security system, malicious code, authentication system, computer hacker. कुन चाहिँ कम्प्युटर भाइरस हो? यस, म्यालिसियस कोडहरू चाहिँ कम्प्युटर भाइरस हो है। स्पामिङ कोडहरू, म्यालिसियस कोडहरू चाहिँ कम्प्युटर भाइरस हो। 45, text styling features of MS Word is. MS वर्डको text styling features चाहिँ कुन हो त? Word color, word art, word font, word fill. Text styling features भनेको त वर्ड आर्ट हो, वर्ड आर्ट। 46, वाटमा कुन आउँछ? यो क्वेसन अस्ति रिपिट भएको परेछ कि, मैले अघि यसो हेर्दाखेरि पो क्वेसन त रिपिट भएको परेछ। ल ओके, यो क्वेसन रिपिट छ है। ल मिलाइहाल्नुहुन्छ है। स्क्वायर गर्ने, यो स्क्वायर गर्ने, यो पनि स्क्वायर गर्ने, यो पनि स्क्वायर गर्ने। 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 4 को स्क्वायर कति हो? 16। सबै जोडिदिने 29। यहाँ पनि 3 को स्क्वायर 9, 4 को स्क्वायर 16, 5 को स्क्वायर 25 है। 25 र 16 31 होइन त? 16, 16 र 9ले 25 भयो, 41 होइन, 41 र 9ले 50 भयो है। ल यसको पनि 6 को स्क्वायर, 7 को स्क्वायर, 8 को स्क्वायर। 6 को स्क्वायर भनेको 36, 7 को स्क्वायर भनेको 49, 49, 8 वटा 64, 8 को स्क्वायर भनेको। यो सबैलाई जोड्ने कति आउँछ? 6 4 10 19, 19 को 9 क्यारी 1, 6 4 10, 10 3 13, 13 14, 1 49। राइट एन्सर 1 49। ल अर्को क्वेसन हेरौँ त। यदि दुईवटा सङ्ख्याको अनुपात 1:2 र ती दुई सङ्ख्याको योगफल 41 हुन्छ भने ती सङ्ख्या कुन कुन हुन्? यदि अनुपातमा आयो भने जति जति is to छ त्यति त्यति यक्स गर्नु होला है। एउटा सङ्ख्या कति भयो? 1 यक्स भयो। अर्को सङ्ख्या कति भयो? 2 यक्स भयो। जति जति छ त्यति त्यति अनुपातलाई त्यति त्यति यक्स गर्नु होला। ती दुई सङ्ख्याको योगफल भनेको जोड्ने, अब 1 यक्स प्लस 2 यक्स जोडिदिने, यो दुईटा जोड्दा कति हुन्छ अरे? 81 हुन्छ अरे है। यसरी समीकरण बनाइदिनुहोस्। 2 एक्स र 3 एक्स, 2 एक्स र 1 एक्स कति भयो त? 3 एक्स भयो। 3 एक्स इक्वल्स टु कति आयो? 81 भयो। अब यक्सको मान निकालिदिउँ है त। यक्स इक्वल्स टु 81, यक्ससँग भएको इन्टुमा छ 3, डिभाइडमा हुन्छ यता आएपछि 3, 3ले 81ले भाग गरिदिनुहोस्, 3ले पहिला 8लाई गर्नुहोस्, 3 दुना 6, अब नभए सिधै भाग गर्दा पनि मिलिहाल्यो, 3 दुना 6, 2 बाँकी भयो, 2 र 1 21, 3 सता 21। यक्सको भ्यालु कति आयो? 27 आयो। भनेपछि यो 1 एक्स भनेको कति रहेछ? एउटा 27 रहेछ। सिधै 27 एकान 27। अब 2 एक्स भनेको के हो त? 27 को डबल, 27 को डबल कति हो त? 54 हो। एउटा 27 अर्को 54 रहेछ। अप्सन नम्बर ग चाहिँ राइट रहेछ है। ल यस्तो क्वेसनमा कहिलेकाहीँ 81 हुन्छ भनेर चाहिँ जोड्दा होइन, यो दुईटा जोड्दा 81 हुन्छ हुँदैन, यो दुईटा जोड्दा 81 हुन्छ हुँदैन, यो दुईटा जोड्दा हुन्छ हुँदैन है, यो दुईटा जोड्दा भइरहेछ नि त। अप्सनमा त्यस्तो पनि दिन्छन् है कहिलेकाहीँ, कहिलेकाहीँ बराबर। यो आजको यो क्वेसनमा त अप्सन त्यत्तिकै थाहा पाउने खालको रहेछ, तर कुनै कुनैमा 81 81 पुग्ने पनि हुन्छ जोड्दाखेरि। कसरी गर्ने भन्नुभयो, मैले फेरि भने है त, अनुपातवाला जहिले पनि के गर्ने, जति जति अनुपात त्यति त्यति यक्स गर्ने। अनुपात भनेको जस्तै 2:4 भन्यो भने, 2:3 भन्यो भने यसलाई 2x भन्ने, अर्कोलाई 3x भन्ने है। यहाँ 1:2 भनेको छ नि त, एउटा अङ्क 1x, अर्को अङ्क 2x, जति जति अनुपात त्यति त्यति x, सकियो। अब क्वेसनमा के भन्यो? योगफल भन्यो। योगफल भनेको के त? जोड्ने हो कि। एउटा अङ्क 1x, अर्को अङ्क 2x, यो दुईटा जोड्दा 81 हुने, 1x plus 2x हुँदा 81 हुने। अनि यही समीकरण बन्यो त, क्वेसनले त्यही बनायो नि त, 1x plus 2x गर्दा 81 हुँदो रहेछ। अब गरौँ, हिसाब गरौँ, 1x र 2x जोड्यो भने कति हुन्छ? 3x हुन्छ होइन त? यो त सानो कक्षामा हामीले पढेकै हो त होइन र? अनि यक्सको मान निकाल्नको लागि यक्स बराबर यो 3 उता लाँदा के हुन्छ? 81 डिभाइड बाई 3 भयो। 81लाई 3ले भाग गर्दा कति आयो त? 27 आयो। यक्सको मान कति रहेछ? 27 रहेछ। एन्सर हाम्रो 27 त होइन, हाम्रो एन्सर त के गर्ने भन्दा यहाँ 1x मा यक्सको मान हालिदिने, 2x मा यक्सको मान हालिदिने। 1x मा यक्सको मान हाल्यो भने 1 इन्टु के हुन्छ? 1 इन्टु के हुन्छ? 27 हुँदैन त? अनि 27 एकन 27 भइहाल्यो। 2x मा यक्सको मान हाल्दा के हुन्छ? 2 इन्टु 27 होइन त? 27 दुना कति भयो त? 56 भयो, 54 भयो। 27 र 54 एन्सर भयो है त। ल ओके, क्वेसन नम्बर 48 मा हेरौँ त। वर्णानुक्रममा राख्दा कुन चाहिँ अन्तिममा आउँछ? वर्णानुक्रम भने के हो? Alphabetical order. Alphabetical order यदि क्वेसन सोध्यो भने जहिले पनि के गर्नु पर्यो? अगाडि अगाडिको पहिलो पहिलो हेर्ने, पहिला पहिलो अक्षर पहिलो अक्षर पहिलो अक्षर सबै मिल्यो। पहिलो अक्षर मिल्यो भने दोस्रो अक्षर हेर्ने, यसको दोस्रो अक्षर, यसको दोस्रो अक्षर एन, यसको दोस्रो अक्षर एन, यसको दोस्रो अक्षर सी। अब एउटामा P, P N N C, कुन चाहिँ पहिलो आउँछ? सी चाहिँ पहिलो आउँछ। सो सी पहिलो नम्बरमा आउँछ है, सी चाहिँ पहिलो नम्बरमा आयो, एसिड भन्ने पहिलो नम्बर आयो। अब हेर्नुहोस् पी र एन, एनमा कुन आउँछ? अब यहाँ हेर्नुहोस् है, दोस्रो पी, यसको दोस्रो एन, यसको दोस्रो एन, एन एन र पी कुन आउँछ पहिला? पहिला एन आउँछ नि, तर एनमा दुईटा छ नि। यदि एनमा दुईटा छ भने त्यो दुईटा एनमा पनि कुन आउँछ भनेर हेर्नको लागि अब तेस्रो नम्बरमा हेर्ने, तेस्रो अक्षर हेर्ने, यसको टी, यसको चाहिँ आई। कुन चाहिँ पहिला आउँछ? आईवाला पहिला आउँछ नि होइन? आई भनेको 9 हो, टी भनेको 20 नम्बरमा छ नि होइन? सो यो 2 नम्बर पर्यो, अनि टीवाला चाहिँ 3 नम्बर पर्यो। ल पी भनेको सबभन्दा लास्टमा 4 नम्बरमा पर्यो। भनेपछि सबभन्दा अन्तिममा चाहिँ कुन आउँछ? अन्तिममा एप्पल आउँदो रहेछ। Apple is the at the last है, एप्पल चाहिँ सबभन्दा लास्टमा। ल यो अल्फाबेटिकल अर्डर हो है, वर्णानुक्रम भनेको। ए next question, last question, second last question. यो क्रम मिलाउने हो, यो चाहिँ अर्डर मिलाउने है। Income, status, education, wellbeing, job के हुन्छ होला? तपाईँहरू अहिले जब अब केही जब त गरिरहनु भएको छ, तैपनि शिक्षक, स्थायी शिक्षकको जब खाइरहनु भएको छैन नि त। त्योभन्दा अगाडि के गरिरहनु भएको छ ल भन्नुहोस् त? के गरिरहनु भएको छ? स्थायी जब खानको लागि के गरिरहनु भएको छ? मेहनत गरिरहनु भएको छ, पढिरहनु भएको छ होइन? क्रमैसँग जाने है, यो मेहनत गरिरहनु भएको छ, एजुकेसन लिइरहनु भएको छ। सुरुमा एजुकेसन 3 नम्बर चाहिँ पहिलोमा आउनु पर्यो। 3 नम्बर यहाँनिर छ, यहाँनिर छ भनेपछि बी पनि रङ, सी पनि रङ, यसरी जानुपर्छ है। सबै हेर्नु पर्दैन कि। अब ए र डी मध्ये एउटा राइट हुन्छ है। अब एजुकेसन लिएपछि के हुन्छ? एजुकेसन लिएपछि जब पाइन्छ है। यो चाहिँ 2 नम्बर है, यो जब पाइने, यो 1 नम्बर एजुकेसन, यो 2 नम्बर जब पाइने। 5 आउनु पर्यो 3 पछि, 3 पछि 5, 3 पछि 5 यहाँ छ, 3 पछि 5 यहाँ छ र छैन, सिधै हाम्रो यो राइट भयो। अब अरू हेर्नै पर्दैन कि इक्जाममा अरू हेर्नै पर्दैन, यो दुईटा गरेपछि सकिहाल्यो। हाम्रो टाइम बचाउनु पर्यो नि त, त्यसरी जानुपर्छ कि है त। अब अहिलेको लागि चाहिँ यसो जानिराख्नुहोस्, एजुकेसन पछि जब पाउने हो। जब पाएपछि के हुन्छ होला? आम्दानी हुन्छ, इन्कम हुन्छ होइन। इन्कम भएपछि के हुन्छ होला? आफ्नो आर्थिक अवस्था सुध्रिन्छ। आर्थिक अवस्था सुध्रियो भने, स्ट्याटस राम्रो भयो भने अब वेलबिङ हुन्छ है, जीवन चाहिँ वेलबिङ हुन्छ, एकदम राम्रो हुन्छ है। अन्तिम क्वेसन, रामको कोड एनबिएस भए जस्तै सीताको कोड के हुन्छ? कोडिङ एन्ड डिकोडिङ अस्ति पनि आएको थियो क्वेसन।
यदि कोडिङ र डिकोडिङ क्वेसन आयो भने एकदम फास्ट तपाईँले क्वेसन पेपरमै छ नि यसरी लेख्नुहोस् है, रामको एनबिएस भनेर लेख्नुहोस्, रामको एनबिएस यसरी लेख्नु, तलमाथि लेख्ने कि रामको एनबिएस यसरी लेख्ने है। ल अब सीताको चाहिँ के हुन्छ अरे, एसआइटी सीता, एसआइटिए सीताको चाहिँ के हुन्छ अरे, यहाँनिर लेख्नु पर्यो तल। यहाँ हेर्नुहोस्, अब आर पछि यन, त्यो त आकाश पतालको फरक भयो, मिल्दै मिलेन। यहाँ लास्टमा पनि यम पछि यस, आकाश पतालको भयो त्यो पनि। तर यो बिचको चाहिँ ए पछि बी आइरहेछ, बिचको अङ्कमा के भइरहेछ हेर्नु त, ए पछि के भइरहेछ, बी आइरहेछ, ए पछि के भइरहेछ, बी आइरहेछ हैन। है एनबिएस नै हो नि हैन। ल भनेपछि यो चाहिँ के त भन्दा बिचको मात्र मिलिरहेको जस्तो छ, अगाडि पछाडि मिलेको छैन। तर यसलाई यसो क्रस गरेर हेर्नुभयो भने यम पछि यन आइरहेछ नि, हेर्नुहोस् त, यम पछि यन, यम पछि यन, ए पछि बी, are पछि एस, भनेपछि पछाडिबाट आउनुपर्ने हो क्या हो यो? हो, पछाडिबाट आउनुपर्ने रहेछ। हेर्नुहोस् है, पछाडिबाट आउनुपर्ने रहेछ, यसलाई उल्टाउनु पर्ने रहेछ। ल यसरी ए पछि के आउँछ भनेर यहाँ लेख्ने, यम पछि के आउँछ यन भनेर यहाँ लेखेँ नि, अब ए पछि यहाँ लेख्ने अगाडि, ए पछि के आउँछ बी आउँछ, टी पछि के आउँछ यहाँ लेख्ने, टी पछि के आउँछ यु आउँछ, आई पछि के आउँछ आई जे आउँछ, अनि यस पछि के आउँछ टी आउँछ। एक पछि आउनेलाई के गर्ने त भन्दा उल्टाएर लेख्ने है। ल त्यसरी गर्ने है त, क्रस गरेर गर्दाखेरि बेटर। यदि तपाईँलाई त्यस्तो अप्ठ्यारो लाग्छ भने के गर्ने भने सीताको चाहिँ एक पछि आउने लेखिदिने, त्यसलाई उल्टाउने लास्टमा, यस पछि टी, टी पछि यु, के अरे I, I, I पछि जे, आई पछि जे, टी पछि टी पछि यु भयो, अनि ए पछि बी, अनि यसलाई चाहिँ उल्टाइदिने। अब टिजेयुबीलाई बियुजेटी भनेर लेखिदिने होइन, ए राइट भइहाल्यो। ल यो कोडिङ र डिकोडिङवाला हो, पछाडि अगाडिको पछाडि हुँदै गएको रहेछ कि पछाडिबाट उल्टोबाट आउँदो रहेछ है। ल के भन्नुभयो, भएन, कुन भएन, यो भएन, यो मिलेन र मैले भनेको मिलेन। रामको निकाल्ने, एक पछि निकाल्ने, त्यसलाई उल्टाइदिने, आर पछि यस, ए पछि बी, यम पछि यन, अब यसलाई उल्टाइदिने के पछाडिबाट आउने एनबिएस भन्ने, एनबिएस। सीताको पनि त्यस्तै, यस पछि टी, आई पछि यु, आई पछि जे, टी पछि यु, ए पछि बी, त्यसलाई फेरि पछाडिबाट उल्टाइदिने बियुजेटी, बियुजेटी, त्यस्तो गरे हो कि यो है। ल यो कोडिङ एन्ड डिकोडिङ चाहिँ तपाईँहरूले एबिसिडी टक्क ए कुनमा पर्छ बी कुनमा पर्छ भनेर फ्याट फ्याट भन्नुपर्छ कि। ल म एक दुईवटा क्वेसन सोध्छु ल, थोरै समय रहेछ होइन। जे कतिमा पर्छ ल भन्नुहोस् त, जे कतिमा पर्छ, कति नम्बरमा पर्छ ल भन्नु, फ्याट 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 भन्नुपर्छ ल। जे कतिमा पर्छ? यस, जे 10मा पर्छ। त्यसो भए पी कतिमा पर्छ? पी कतिमा पर्छ? फ्याट है, हातले गनेर होइन क्या। पी कतिमा पर्छ? पी कतिमा पर्छ? पी 10मा पर्छ र हो। अब त्यसको कन्फ्युजन हुन्छ होइन। ल तपाईँले पहिला सुरुमा ई ज्योति भन्ने एउटा सम्झिनुहोस्, ई ज्योति होइन, ई भने के? ई ज्योति है, ई ज्योति भनेर सम्झिनुहोस्। ई भनेको 5मा पर्यो, 5 10 15 20 है, 5 जे 10मा पर्यो, ओ भनेको 15मा पर्यो, टी भनेको 20मा पर्यो, वाई भनेको 25मा पर्यो। ई ज्योति भन्ने पहिला एउटा चाहिँ यो सम्झिनु। त्यसै बाँकीलाई चाहिँ तपाईँले दिमाग लाउनुहोस्, हेर्नुहोस् है। जस्तै एच कतिमा पर्छ ल भन्नुहोस् त, एच कतिमा पर्छ? एच कतिमा पर्छ?
एच भनेको यो हो नि, यो यसलाई यसो मिलाउनुहोस् त कति नम्बर पर्यो यो, कति कस्तो देखियो यो? 8 जस्तो देखियो, 8। यस कतिमा पर्छ? यस, यस भनेको यो, यस कतिमा पर्छ? यस, यस यस्तो, यसलाई यस्तो गर्नुहोस् त, यस, यसबाट के भन्छ? 9 भन्छ। 9 नम्बरमा त छ त त्यो, 9 नम्बरमा यस छ, यस त धेरै पछाडि छ नि। 9 नभएपछि त्यो के हुन्छ? 9 अगाडि 1 थपेर 19 हुन्छ, यस 19मा पर्छ है। आर कतिमा पर्छ? आर के अरे आर, आर कतिमा पर्छ? आर, आर भनेको राजा भन्ने, राजा 18 वर्ष, 18 वर्षको राजा। क्विन कतिमा पर्छ? क्विन क्यू चाहिँ कतिमा पर्छ? 17 वर्ष होइन, 17 वर्षको रानी, 18 वर्षको राजा भन्ने है। के कतिमा पर्छ? के, के कतिमा पर्छ? कति नम्बर पर्छ? एउटा धर्को चाहिँ बाङ्गो भएको, दुईटा धर्को, एउटा यो धर्को, एउटा धर्को चाहिँ बाङ्गो भएको, एक एकको एउटा धर्को चाहिँ बाङ्गो भएको, त्यो भने कति रहेछ? के भनेको, के भनेको कति रहेछ? 11 रहेछ। यम कतिमा पर्छ? यम, यम हेर्नुहोस् त, यम कतिमा पर्छ? यम भनेको यी 3 हो कि होइन? यी यम भनेको 3 हो नि, सुतेको 3 हो यो। 3 नम्बर त मिल्दै मिल्दैन, 3मा त एबिसी, सी पो 3मा पर्छ त, यम त पछाडि छ नि, कतिमा पर्यो यम? 13मा पर्यो, यम 13मा। त्यसो भए यम जस्तै खालको डब्लु उल्टो 3 चाहिँ कतिमा पर्यो अब? यम 13मा भए डब्लु पनि उल्टो माथिपट्टि फर्केको 3, यो चाहिँ कतिमा पर्यो? 23मा पर्यो, 23मा पर्यो। यसरी फ्याट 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 जानुपर्छ कि। आई कतिमा पर्छ? आई, आई, आईलाई मान्छेले लेख्ने बेलामा छ नि, आईलाई आइएम भन्दाखेरि यसरी लेख्छ कि, यसरी लेख्ने बानी कसैको छ? I am a teacher, I am a teacher. I, I भनेको 9, आई भनेको के हो? 9 हो होइन। जी कतिमा पर्छ? जी, जी, जी कतिमा पर्छ? जी, जी भनेको जीलाई चट्ट काट्ने हो, यसरी चट्ट काट्ने चाहिँ कति भयो? 7मा पर्यो। टी कतिमा पर्छ? टी, टी कतिमा पर्छ? टी कतिमा पर्छ? T for 20, T for 20 हो होइन। यक्स कतिमा पर्छ? यक्स, यक्स, यक्समा हेर्नुहोस् त, बिचमा, यो बिचमा कतिवटा लाइन जोडेको छ? यो बिचमा कतिवटा लाइन जोडेको छ? एउटा लाइन, दुईटा लाइन, तिनवटा लाइन, चारवटा लाइन जोडेको छ। 4 नम्बर त हुँदै हुँदैन, त्यो त 24 हो त, 24 नम्बर होइन। ल हो, यसरी चाहिँ कुन अक्षर कतिमा पर्छ भन्ने कुरा फ्याट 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 जान्यो भने कोडिङ एन्ड डिकोडिङ सबैलाई आउँछ। ओके, ल आजलाई यति, भोलि हामी फेरि बिहानको क्लासमा छलफलको लागि जोडौँला है। निन्द्रा पनि लागिसक्यो होला साथीहरूलाई। अब आइक्यू क्लास गराउनुपर्छ चाँडै।